सुदूर खबर युट्युब च्यानल हेरिराख्नु भएका सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्ते। तपाईहरूलाई विभिन्न टिप्सहरूमध्ये आज स्वास्थ्यमूलक टिप्समा आफ्नै तपाईहरूकै अथवा हामी सबैको मुटुलाई स्वस्थ राख्नका लागि विभिन्न महत्त्वपूर्ण टिप्सहरू जानकारीहरू दिलाउन गइरहेका छौँ। अन्तिमसम्म सुनेर साथ दिनुहुन र अनुरोध गर्दछु। शरीर सञ्चालन गर्ने महत्त्वपूर्ण अङ्ग भनेको नै मुटु हो। मुटुलाई स्वस्थ राख्नको लागि हामीले दैनिक रूपमा खाने खानामा पनि ध्यान दिनुपर्ने हुन्छ। हामीले दैनिक रूपमा प्रयोग गर्ने मसला केवल स्वादको लागि मात्र नभई स्वास्थ्यका लागि पनि पोषक तत्त्वको रूपमा मानिन्छ। कतिपय मसलाका सामग्रीहरूले पनि हामीलाई स्वस्थ राख्न समेत मद्दत गर्दछ। यदि तपाईँ आफ्नो मुटुलाई स्वास्थ्यलाई लिएर चिन्तित हुनुहुन्छ भने यी 5 मसलाहरू प्रयोग गर्न सक्नुहुन्छ जसले तपाईँको मुटु स्वस्थ राख्न मद्दत गर्दछ। त्यसै गरी हामी पहिलो नम्बरमा भन्न गइरहेका छौँ, लसुनले पनि मुटुलाई स्वस्थ राख्न मद्दत गर्दछ। कोलेस्ट्रोलको मात्रामा वृद्धि हुनु भएकाले मुटुमा असर गर्ने खतराको सूचक हो। यदि तपाईँ कोलेस्ट्रोलको लेभललाई कन्ट्रोल गर्न चाहनुहुन्छ भने आफ्नो दैनिक खानालाई लसुनलाई समावेश गर्नुहोस्। लसुनमा एलिसिन नामक एन्टिअक्सिडेसन गुण पाइन्छ जसले कोलेस्ट्रोल र ब्लड प्रेसरलाई नियन्त्रण गर्न मद्दत गर्दछ। त्यसैगरी मुटुलाई जोगाउने मसला अन्तर्गत बेसार पनि एक हो। रोग प्रतिरोधात्मक क्षमताले भरपूर हुन्छ बेसार, जसले कोलेस्ट्रोलको लेभललाई कम गर्दछ। यसको अलावा मधुमेह पनि बचाउन मद्दत गर्दछ। त्यसैगरी मरिच मसला पनि अर्को, कालो मरिचले पनि मुटुलाई बचाउने काम गर्दछ। यसले मुटुलाई सुरक्षा दिने काम पनि गर्दछ। त्यसैगरी दालचिनी खाने गर्नाले शरीरमा रगतको फ्लोलाई निकै राम्रो बनाउने मद्दत गर्दछ। मुटुसँग जोडिएको समस्यालाई पनि बच्नका लागि दैनिक केही दालचिनीका टुक्राहरू सेवन गर्नु राम्रो मानिन्छ। त्यसैगरी अन्य मसलाहरूमध्ये धनियाँ पनि एक हो। धनियाँको बिउमा पनि रोग प्रतिरोधी गुण हुन्छ। कोलेस्ट्रोलको सन्तुलित गर्न, शरीरमा रगतको बहाव बढाउन धनियाँ पनि निकै स्वास्थ्यकर मानिन्छ। आजका लागि स्वास्थ्यमूलक ज्ञानमूलक मुटुलाई स्वस्थ राख्ने टिप्स यति नै। हाम्रो यो टिप्स तपाईहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथसाथै हाम्रो सुदूर खबर युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।